नमस्ते यहाँहरू सम्पूर्णलाई, फेरि तपाईहरुलाई यो नयाँ एपिसोडको नयाँ भिडियोमा मैले स्वागत गर्न चाहन्छु। र आज पनि धेरैजना साथीहरूको के जिज्ञासा हुन्छ भन्दा स्टक कसरी सेलेक्सन गर्ने त, पोजिसनल टाइप अथवा मिड टर्मको लागि चाहिँ स्टक कसरी सेलेक्सन गर्न सकिन्छ, कसरी सेलेक्ट गर्दा राम्रो हुन्छ, नेप्सेमा धेरैवटा कम्पनी छन्, कसरी सेलेक्ट गर्ने, टेक्निकल रूपमा कसरी सेलेक्ट गर्ने भनेर धेरैजना साथीहरूको गुनासो आइराखेको छ। त्यसकारणले आजको भिडियोमा मैले तपाईहरुलाई स्टक सेलेक्सन कसरी गर्न सकिन्छ त्यो मध्येको एकदमै सिम्पल वे है, सिम्पल वे जसलाई धेरै टेक्निकल एनालाइसिस आउँदैन उहाँहरूले पनि कसरी सेलेक्ट गर्न चाहनुहुन्छ, किनभने यो भिडियो मैले विशेष गरेर यो च्यानलमा नयाँ साथीहरूको लागि हेल्पफुल होस् भनेर त्यो खालको भिडियोहरू डेभलप गरेको छु। अर्को प्रोफेसनल भिडियोहरू हेर्नुहुन्छ भने तपाईँको हाम्रो अर्को च्यानल लगानी अवसरमा तपाईँ जान सक्नुहुन्छ भने यसमा मैले विशेष गरेर नयाँ साथीहरूको लागि है, अब जसलाई धेरै आइडिया छैन तर मार्केटमा ट्रेड गर्न लगानी गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ विशेष गरेर यो भिडियो मैले प्रस्तुत गरेको छु। अब टेक्निकल रूपमा चाहिँ तपाईँलाई धेरै इन्डिकेटरहरू धेरै हेर्न पनि आउँदैन, तपाईँलाई ट्रेड गर्न मन लागिराखेको छ, अब कसरी गर्ने त भनेर अब स्टक सेलेक्सन कसरी गर्ने त्यो कुरा चाहिँ आजको यो भिडियोमा बताउँदैछु। त्यसको लागि सिम्पली तपाईँ नेप्से अल्फामा जानुहोला, www.nepsealpha.com मा जानुहोला तपाईँ। त्यस पछाडि यहाँनिर गइसकेपछि ट्रेडिङ सिग्नल्समा गइसके पछाडि अनि त्यस पछाडि तपाईँ यो ट्रेडिङ सिग्नलमा टेक्निकल सिग्नलमा जानुहोला, यहाँनिर जानुहोला है। तपाईँले यो स्टेपहरू फलो गर्न सक्नुहुन्छ, यहाँनिर जानुहोला। अनि यहाँनिर गइसके पछाडि तपाईँहरूको त्यहाँ विभिन्न अप्सनहरू आउँछ, जस्तो तपाईँले यहाँ हेर्नुभयो भने यहाँनिर टेक्निकल स्क्रिन भनेर आएको छ, टेक्निकल सिग्नल भनेर आएको छ होइन, क्यान्डल स्टिक सिग्नल कुनबाट तपाईँले हेर्ने हो, अनि त्यो स्टक बुलिस छ कि बियरिस छ भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले बुलिस स्टक चुज गर्ने हो भने तपाईँले यहाँ हेरेर अब बुलिस तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अथवा यहाँ टाइप गरेर स्ट्रङ बुलिस होइन, स्ट्रङ बुलिस मात्रै तपाईँले टाइप गर्ने हो भने तपाईँको के हुन्छ भन्दाखेरि अब स्ट्रङ ल ल हेर्नुहोस्, यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ स्ट्रङ बुलिस मात्रै आयो होइन, यता चाहिँ स्ट्रङ बुलिस मात्रै आयो। अब बुलिस स्टकहरू तपाईँले कुन स्टकमा बुलिस सेन्टिमेन्ट छ भनेर हेर्नुभयो भने यहाँबाट पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। अब यसैमा यो त अल भयो। अहिले तपाईँले अब जस्तै कुनमा छान्ने, जस्तै फाइनेन्समा छान्नु पऱ्यो भने फाइनेन्सको बुलिस स्टकहरू कुन कुन छ भनेर हेर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ होइन, यहाँबाट यसरी चुज गर्न सक्नुहुन्छ। तपाईँले बुलिस सेटअप कुनमा छ भनेर त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट है। अब अनि जस्तै यसैलाई पनि फेरि सबैभन्दा एलटिपी लास्ट ट्रेडिङ प्राइस चाहिँ एलटिपी एकदमै थोरै भएको, ल हेर्नुहोस् है, थोरैबाट हेर्न चाहनुहुन्छ अथवा धेरैबाट हेर्नुहुन्छ। सबैभन्दा हाइएस्ट फाइनेन्समा हाइएस्ट भएको कुन छ, 883 छ अहिले मैले भिडियो बनाउँदा नेपाल फाइनेन्सको होइन। अनि सबैभन्दा लोएस्ट कुन छ, 427 छ प्रोग्रेसिभ फाइनेन्स PROFL को छ, अनि त्यस पछाडि RLFL को छ होइन। यसरी तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि प्राइसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब विशेष गरेर मैले तपाईँलाई अझ सहज होस् भनेर टेक्निकल अन्तर्गत टेक्निकल सिग्नल्समा गएर तपाईँलाई देखाउँदैछु है। टेक्निकल सिग्नलमा गइसके पछाडि तपाईँहरूले जस्तो प्रत्येक इन्डिभिजुअल स्टकलाई त्यसको RSI कति, MACD कति, बोलिन्जर ब्यान्ड कति होइन, अनि तपाईँको एलटिपीको आधारमा कति, MFI कति भएको हेर्ने तपाईँलाई कन्फ्युजन हुनसक्छ नि त। प्रत्येकलाई तपाईँको टेक्निकल चार्टमा लाँदै हेर्दै गर्न तपाईँलाई झ्याउ हुनसक्छ कि। त्यसकारण तपाईँले अब सर्ट आउट कसरी गर्ने त, एकदमै सर्ट लिस्ट भनौँ न, सर्ट लिस्ट कसरी गर्ने त भन्दा जस्तो तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै RSI कति भएको हेर्ने, नर्मल्ली RSI चाहिँ अब 30 देखि 70लाई राम्रो मानिन्छ, 70 भन्दा माथि त एकदम स्ट्रङ बुलिस छ, त्यति बेला किन्दा रिस्क हुनसक्छ। अनि 0 देखि 30मा चाहिँ एकदमै लो प्राइसमा हुन्छ, डाउन ट्रेन्डमा हुन्छ, त्यसकारण तपाईँले 30 र 70को RSI choose गर्न सक्नुहुन्छ, यसलाई चाहिँ 30 र 70 बनाउन सक्नुहुन्छ। MACD versus signal line, MACD र सिग्नल लाइन के भएको, अप भएको हेर्नु होला होइन, किनभने अप भएकोलाई पोजिटिभ मानिन्छ। अनि प्राइस भर्सेस मुभ 200 दिनको मुभिङ एभरेजभन्दा प्राइस माथि भएको हेर्ने कि तल, माथि भएकोलाई चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ राम्रो मानिन्छ, राम्रो सिग्नल छ भनेर बुझिन्छ। त्यसकारणले यसलाई चाहिँ एभोभ भएको तपाईँले 200 दिनको मुभिङ एभरेजभन्दा माथि भएको हेर्दा राम्रो हुन्छ। अनि SMA, अब SMA फेरि 20 दिनको मुभिङ एभरेजभन्दा पनि तपाईँले अब एनी पनि राख्न सक्नुहुन्छ, बुलिस बियरिस राख्न सक्नुहुन्छ है। अब यसमा चाहिँ बुलिस राख्नुहोस् तपाईँले। बोलिन्जर ब्यान्ड के छ, एभोभ अप्पर ब्यान्ड, अप्पर ब्यान्डको ब्रेकआउट भएको स्टक खोज्नुहुन्छ कि इनसाइडर ब्यान्ड भनेको मिडल ब्यान्डमा भएको खोज्नुहुन्छ कि लोवर ब्यान्डमा खोज्नुहुन्छ होइन। नर्मली ट्रेडको लागि हामी इनसाइडर ब्यान्ड भएकोलाई चाहिँ नर्मली ट्रेडको लागि चाहिँ सुइटेबल मानिन्छ होइन। अनि स्टोक्यास्टिक आरएसआई पनि कसैले हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, नत्र यसलाई एनीमै छोडिदिँदा पनि हुन्छ होइन। एसएमए होइन, प्राइस भर्सेस एसएमए, यसमा पनि तपाईँले एनी नै छोड्दा पनि हुन्छ। अनि 50 दिनको एसएमएलाई पनि तपाईँले एनी छोड्दा पनि हुन्छ। एमएफआई पनि तपाईँको मनी फ्लो इन्डेक्स नि राम्रो भएको होइन, अब लगभग 30 देखि 70 भएको। अब एलटिपी चाहिँ प्राइस भनेको छ 200 भन्दा माथि, 500 भन्दा माथि, यो भनेको छ। प्राइसको आधारमा हामीले यसलाई सिलेक्ट नगरौँ। अनि बेटा, अब बेटा तपाईँको 3 मन्थको बेटा एबभ भएको कि लो भएको होइन, बेटा भ्यालु स्टक भनेर तपाईँले भन्नुहुन्छ, त्यसको बेटा भ्यालु राम्रो भएको, एबभ 1 भएको, 1 भन्दा माथि भएको बेटा भ्यालु भएको हेर्नुहुन्छ। अनि त्यसमा चाहिँ सेक्टर चुज गर्नु। जस्तै अहिले इक्जाम्पलको लागि मैले फाइनेन्स सेक्टर चुज गरेँ, ल हेर्नुहोस्। अब यहाँ चाहिँ त्यस्तो स्टक पाइएन। अब अर्को सेक्टर हेरौँ, जस्तै तपाईँको म्यानुफ्याक्चरिङमा हेरौँ, म्यानुफ्याक्चरिङमा पनि पाइएन है। सबै भने जस्तो त कहाँ पाइन्छ र होइन, यसलाई नि एनीमा छोडिदिउँ। कतिपयमा फ्लेक्सिबल पनि हुनुपर्ने हुन्छ। अब यसमा हेर्नुहुन्छ भने एउटा स्टक फाइनेन्समा एउटा स्टक देखियो, एसएफसिएल, एसएफसिएल चाहिँ ठिक देखियो है। एउटा स्टक एसएफसिएल देखियो केमा भन्दा फाइनेन्स सेक्टरमा। अब त्यस्तै अरू सेक्टरमा हेरौँ, अब डेभलपमेन्ट ब्याङ्कमा हेरौँ होइन, डेभलपमेन्ट ब्याङ्कमा देखिएन किनभने हामीले सबै कुराहरू उ गरेछौँ, त्यसलाई नि एनीमा राखिदिँदा हुन्छ है। अनि त्यस पछाडि अब हेरौँ है त, अब सेक्टरमा हेरौँ है, सेक्टरमा डेभलपमेन्ट ब्याङ्क हेरौँ है। डेभलपमेन्ट ब्याङ्कमा देखिएन, अब फाइनेन्समा छ कि, फाइनेन्समा यत्रो फाइनेन्सहरू देखियो ल हेर्नुहोस्, फाइनेन्समा चाहिँ धेरै रहेछ, बिएफसी, जेएफएल, एनएफएस, पिआरओएफएल, आरएलएफएल, एसएफसिएल, यी फाइनेन्सहरू देखियो। यसको अर्थ के भने तपाईँले यसरी पनि तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ भन्दा सर्ट आउट गर्न सक्नुहुन्छ कि। जस्तै कतिले आरएसआई मात्रै यति भएको, आरएसआईको रेन्ज यतिदेखि यति भएको मात्रै मैले बाई गर्छु भन्ने हुनसक्छ। कसैलाई बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड मात्रै भएको, मिडल ब्यान्डको रेन्जमा भएको स्टक मात्रै म बाई गर्छु भन्ने हुनसक्छ। कसैलाई एमएसिडीको लाइन चाहिँ, एमएसिडी र सिग्नल लाइन चाहिँ अब यसलाई एनी पनि राख्न सक्नुहुन्छ, एनी राख्नु भने त अलिक धेरै स्टक आउँछ होइन। यसरी चाहिँ तपाईँले यसबाट पनि के गर्न सक्नुहुन्छ भन्दा स्टकलाई फिल्टर गर्न सक्नुहुन्छ कि, फिल्टर गर्न सक्नुहुन्छ। अब यो कुरा हो कि होइन भनेर हेर्नलाई तपाईँ टेक्निकल चार्टमा लगेर हेर्न सक्नुहुन्छ। जस्तै बिएफसीलाई, जेएफएललाई होइन, जस्तै आरएलएफएललाई मैले लगेर चार्टमा हेरेर हेर्नुहोस् है, आरएलएफएल। अब हामीलाई त्यहाँ देखाएको कुरा के रहेछ त भन्ने कुराहरू यहाँ तपाईँले भेरिफाई पनि गर्न सक्नुहुन्छ है। यहाँ लगेर तपाईँले टेक्निकल चार्टमा लगेर भेरिफाई पनि गर्न सक्नुहुन्छ। जस्तै हामीले के भनेका थियौँ, बोलिन्जर ब्यान्ड अनुसार मिडल ब्यान्डभन्दा माथि भएको, मिडल ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डमा छ, ठिक छ होइन। अनि आरएसआई पनि तपाईँको 30देखि 70 भनेको ठ्याक्कै 70कै रेन्जमा छ होइन, आरएसआईबाट पनि त्यहीँ ठिक छ। एमएसिडी सिग्नल लाइन पनि पोजिटिभ एरियामा क्रस भएको माथि भएको ल हेर्नुहोस्, यसले चाहिँ सिलेक्ट गरेर ल्याइदियो नि त हामीलाई होइन। अब कुनमा यस्तो भएको छ भनेर खोज्दै हिँड्नु परेन नि त, तपाईँहरूलाई सर्ट आउट गर्नलाई चाहिँ सजिलो भयो। एउटा त्यो टेक्निक तपाईँले गर्न सक्नुहुन्छ। अर्को चाहिँ जुन स्टकमा बुलिस सेटअप छ नि, त्यो बुलिस सेटअप भएको स्टक मात्रै मैले हेर्छु भन्ने हो भने तपाईँले यहाँ आएर तपाईँले टेक्निकल स्क्रिनमा आएर तपाईँले यहाँ चुज गरेर तपाईँले बुलिस कुन कुनमा स्ट्रङली बुलिस छ, strong bullish and strongly hold है, मिडियम रिस्क बुलिस भएको स्टक कुन छ तपाईँले त्यो स्टक पनि चुज गर्न सक्नुहुन्छ। सेक्टरहरू चुज गरेर तपाईँलाई यसले के गराउँछ भन्दा सहज बनाउँछ है, सहज बनाउँछ। यसले चाहिँ के गराउँछ भन्दा हामीलाई सहज बनाइदिन्छ है, यसले सहज बनाउँछ। जस्तै टेक्निकल स्क्रिनमा जानुभयो भने के गराउँछ त भन्दा तपाईँलाई स्टक सेलेक्सनलाई चाहिँ सहज बनाउँछ। यो त सामान्य टेक्निक हो है, तपाईँलाई मैले अघि नै भनिहालेँ, एकदम सिम्पलभन्दा भेरी सिम्पल टेक्निक हो। यस पछाडि एडभान्स लेभलका कुराहरू टेक्निकल पार्टमा आउँछन् होइन, एडभान्स लेभलका कुराहरू आउँछन्। ती कुराहरू हामीले अब तपाईँलाई धेरै भिडियोहरू पनि मैले बनाइसकेको छु। आगामी दिनमा ती भिडियोहरू पनि म निरन्तर तपाईँहरूलाई दिनेछु। विभिन्न टेक्निकहरू छन्, यो बेसिक टु प्रोफेसनल लेभलसम्मको ट्रेड गर्नको लागि तपाईँहरूलाई यो च्यानलमा तपाईँहरूले ती भिडियोहरू पाउनुहुन्छ। बिस्तारै तपाईँले च्यानललाई लाइक गरेर सब्सक्राइब गरेर जोडिनु होला होइन। जस्तो तपाईँले हेर्दाखेरि के हेर्नु पऱ्यो, स्ट्रङ बुलिस अनि मिडियम रिस्क हेर्नु पऱ्यो क्या। जस्तो तपाईँले एएचएल हेर्नुहुन्छ भने स्ट्रङ बुलिस हाई रिस्क छ भने त्यसमा पनि भएन। अब स्ट्रङ बुलिस छ तर हाई रिस्क त्यसमा पनि भएन। स्ट्रङ बुलिस मिडियम रिस्क है, स्ट्रङ बुलिस मिडियम रिस्क चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट हेर्दा। अनि अर्को चाहिँ टेक्निकल साइनबाट चाहिँ तपाईँले फेरि फिल्टर गरेर त्यहाँबाट पनि स्टकलाई चाहिँ पिक गर्न सक्नुहुन्छ। यहाँबाट आरएसआई कति भएको हेर्ने, एमएसिडी के भएको हेर्ने, अनि तपाईँको बोलिन्जर ब्यान्ड के भएको हेर्ने, ती सबै कुराहरू हेरेर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यो मैले भनिहालेँ, यो सामान्य मेथड हो। यस्तो धेरै एडभान्स मेथडहरू छ ट्रेड गर्नको लागि। आगामी दिनमा ती भिडियोहरू प्रस्तुत गर्नेछु। त्यस्ता भिडियोहरू तपाईँले आगामी दिनमा पनि चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। धन्यवाद।